आज मिति नोभेम्बर 9 तारिक सन् 2024, स्थान साउथ हेरो कोस्टा कफी बेलायतको राजधानी लन्डन। र आजकै दिन सन् 1947 नोभेम्बर 9 तारिक नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सन्धि भएको यस ऐतिहासिक अवसरमा सर्वप्रथम युद्धमा वीरगति प्राप्त गरेकाहरू, युद्धमा बेपत्ता भएकाहरू, युद्धमा अङ्गभङ्ग भएर शहादत प्राप्त गरेका सम्पूर्ण गोर्खाली फौजी सिपाहीहरूलाई सम्झँदै ससम्मान हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। जय गोर्खाली। लेखक काङमाङ नरेश राई, जो पहिचान पुरस्कारका संस्थापक हुनुहुन्छ, साथै युद्ध साहित्यका प्रणेता हुनुहुन्छ। लेखक काङमाङ नरेश राईजीले लेख्नुभएको निबन्धात्मक इतिहास पानी पतिया पुस्तक वार्ता कार्यक्रममा उपस्थित हुनुहुने आजको यस कार्यक्रमका नायक भन्नुहोस्, लेखक भन्नुहोस्, श्री काङमाङ नरेश राईज्यू, साथै यस कार्यक्रममा आफ्ना विचारहरू राख्नका लागि उपस्थित 8 जना साक्षीहरू, मिडियाकर्मी साथीहरू र सहभागी साक्षीका पनि साक्षीहरू सबैजनालाई म कार्यक्रमको सहजकर्ता खुपेन सुनुवारको तर्फबाट न्यानो अभिवादन, नमस्कार, साथै हार्दिक स्वागत भन्न चाहन्छु। माफ गर्नुहोस्, 9 जना साक्षीहरू। यस कार्यक्रमलाई औपचारिकताभित्र नबाँधेर म सिधै आसन ग्रहणतिर जान चाहन्छु। कृपया मैले नाम लिएका व्यक्तित्वहरू सबैजनाले आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। सुरुमा लेखक काङमाङ नरेश राईज्यू, गोर्खा आन्दोलनका अभियन्ता साथै सत्याग्रहका निर्देशक ज्ञानराज राईज्यू आज हामीहरूको बीचमा हुनुहुन्न, विशेष कारण उहाँ उपस्थित हुन सक्नु भएन। त्यस्तै गरी गोर्खा आन्दोलनका अर्का अभियन्ता BGWS Gorkha welfare सोसाइटीका अध्यक्ष रिटायर्ड मेजर टिकेन्द्र देवान पनि हामीहरूको बीचमा हुनुहुन्न। तर गोर्खा आन्दोलनकै अर्का एक सशक्त महिला अभियन्ता साथै भूतपूर्व गोर्खा सैनिक गेसोका उपाध्यक्ष क्षेत्रा कला राईजीलाई म आफ्नो यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। साथै लेखक तथा साहित्यकार विजय सापकोटाजीलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। गोर्खा आन्दोलनका अर्का अभियन्ता भूतपूर्व गोर्खा सैनिक गेसोका महासचिव आदरणीय नरहाङ राईजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। लेखक तथा साहित्यकार साहित्य सङ्गालो .कमका संस्थापक संयोजक श्री केदार सङ्केतजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अन्तमा मेरो प्रिय मित्र कवि तथा पत्रकार निर्भीक जङ रायमाझीज्यूलाई पनि
गणेश राईको लास्टमा छ र।
र मैले ठुलो मिस्टेक गरेछु यहाँ, माफ गर्नुहोस् है। हाम्रो वरिष्ठ लेखक साहित्यकार हाम्रो आदरणीय मामा युद्ध साहित्यकार सिद्धान्तकार गणेश राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। अनि हामी बीच अर्को एकजना साक्षी पनि हुनुहुन्न, डाक्टर सुमाया राई। गर्दा हामी 9 जना थियौँ, 9 जनामा हामीहरू अहिले 6 जना मात्र छौँ। मैले यो एउटा औपचारिकता पुरा गर्नको लागि मात्र मैले यसरी उभिएर बोलेँ। तपाईँहरू उभिएर बोल्दा पनि भयो, तपाईँहरूलाई छुट छ, उभिएर कम्फर्टेबल हुन्छ भने उभिएर बोल्नुहोस्, बसेर कम्फर्टेबल हुन्छ भने बसेर बोल्नुहोस्। हामी यति नै हौँ, हामी यति नै हौँ। र यता म एकदमै उमेरमा पनि पाएको हाम्रो दिग्गज मामाहरूलाई देखिरहेको छु, माइजूहरूलाई देखिरहेको छु, भाउजूहरूलाई देखिरहेको छु। तपाईँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ, आइदिनु भयो मामा, धेरै धेरै धन्यवाद। यो पानी पतिया पुस्तक मूलत गोर्खा इतिहास आन्दोलन र अनुसन्धान केन्द्रित 200 पेजको किताब रहेको छ। अब यसलाई फिनिक्स बुक्सले प्रकाशन गरेको हो। यो 15वटा शीर्षक सूचीहरूमा विभाजित छ भने 3 पेज विभिन्न लेखकका कृति, लेख, पुराना ऐतिहासिक दस्तावेज र अभिलेखहरूको सन्दर्भ सामग्रीहरू अन्तिम पेजमा हामी पाउँछौँ। अब दाईसँग कुरा गर्नु पर्दाखेरि काङमाङ नरेश राईज्यू एकदमै तिखर आलोचनात्मक चेत भएको एकदम प्रखर अनि स्पष्ट वक्ता हुनुहुन्छ। अलिअलि हक्की स्वभावको पनि, तर साह्रै मिजासिलो, नरम अनि साधारण मिलनसार व्यक्ति हुनुहुन्छ। आज तपाईँ साक्षीहरू काङमाङ नरेश राईका स्वभावमाथि, सोचमाथि, सिद्धान्तमाथि भन्नुहोस्, विचारमाथि, तर मूलत यस कृति पानीपतियामाथि तपाईहरुले प्रश्न, प्रतिप्रश्न, आलोचना, समालोचना, प्रशंसा, विवेचना, बहस जे छ त्यो हामी गर्न सक्छौँ। प्रश्नहरू आए, तपाईको सल्लाह सुझावहरू आए, ती कुरालाई एड्रेस गर्नको लागि म नरेश काङमाङ राईलाई यो समय दिन चाहन्छु। धन्यवाद।
धन्यवाद खुपेनजी। सबैमा सेवा नमस्कार। हामीले आज 9 नोभेम्बर 1947 मा त्रिपक्षीय सन्धि भयो। यो ऐतिहासिक दिनलाई साँचीको रूपमा 9 जना व्यक्तिहरूलाई नै हामीले ल्याउने जमर्को गरेका थियौँ। तर मलाई कता कता मेरो भित्री आत्माले चाहिँ के भनिरहेको थियो भने केहीले मान्छेले ढाँट्छन् है भनिरहेको चाहिँ थियो। किनभने म आफै कोहीसँग प्रत्यक्ष रूपमा, कोहीसँग अप्रत्यक्ष रूपमा खेलेर अनुभूत गरेका चिजहरू पनि थियो। तर हामी यो एउटा मेरो पुस्तकको विषयमा चर्चाको लागि एकै ठाउँ उभौँ भन्ने लागेको थियो, त्यो पनि हामी सफल हुन सकेनौँ। गोर्खा आन्दोलनमा यस्ता चिजहरू चाहिँ पटक पटक भएको छ, यो नयाँ चिज होइन फेरि। र हामी कति जिम्मेवार छौँ भन्ने कुरा पनि हो। विशेष रूपमा डाक्टर सुमाया राईज्यू चाहिँ उहाँ इमर्जेन्सी केसमा नेपाल जानुभयो, बाबा बिरामी हुनुभएको कारणले जानुभएको कारणले उहाँ आउन सक्नु भएन। बीजीडब्लुएसका अध्यक्ष मेजर रिटायर्ड टिकेन्द्र दल देवान बिरामी भएको छु भन्ने समाचार पाइयो। सत्यगराको निर्देशक ज्ञानराज राईज्यू पनि बिरामी छु भन्ने मेसेज नै पाइयो। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना मेरो व्यक्तिगत तर्फबाट, यो हामी साँचीको रूपमा जो जो उपस्थित भएका छौँ सबैको तर्फबाट। विशेष वक्ताहरूले बोलिदिनु भयो, त्यसको लागि धन्यवाद। जति कति सम्पादनका त्रुटिका कुराहरू छन्, सायद हतार पनि भयो होला, त्यो नितान्त पक्कै पनि सच्याउने छौँ। अर्को ताल पुस्तक आयो भने आउनु पर्यो, फेरि दोस्रो एडिसन आयो भने सच्याउने छौँ, त्यसको लागि धन्यवाद। विशेष पानी पतिया भनेको के हो भन्ने विषयमा अलिकति छिर्नुपर्छ होला। पानी पतिया भनेको चाहिँ जतिखेर जङ्गबहादुर राणा बेलायतबाट फर्केर गयो, गइसकेपछि त्योभन्दा अगाडि मनुस्मृति के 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 केहरू थियो, तर लिखित रूपमा चाहिँ जङ्गबहादुर राणा फर्केर गइसकेपछि उहाँको छोरा कि भाइको पालामा लेखियो। यो यहाँ मैले अलिकति यहाँ टिप्नु भुलेँ, लेखियो। लेखिएपछि चाहिँ अब नेपालमा रहनेहरूलाई चाहिँ छोइछिट्टो भन्दा पनि छोइछिट्टोको विषयमा अथवा उच्च जाति र माथिको जात र तल्लो जात बिचमा चाहिँ प्रायश्चित गर्ने नगर्ने भन्ने विषयमा रह्यो भने जो कालो समुद्र काटेर जान्छ ब्ल्याक सी, फर्केर आउँदा चाहिँ पानी पतिया गर्ने प्रयोगमा ल्याइयो। तर ब्ल्याक सी त्यो बेलामा काटेर चाहिँ को जान्थे त भन्दाखेरि समग्रमा लाहुरेहरू नै जान्थे। ब्ल्याक सी काटेर जाने त को थिए त? र उनीहरूलाई फर्केर आउँदा पानी पतिया गर्ने इश्तिहारहरू जारी गरियो। यसको विषयमा पनि अघि चर्चा भयो, कुन दिनमा कति घाँस खाने। र पानी पतिया चाहिँ केले गरियो त भन्दाखेरि गाईको गोबर, गाईको मुत, दुध, दही र घिउले नुहाएर पण्डितलाई दाम राखेपछि चोखिन्नु पर्थ्यो। पछि 1900 कतिमा नै यसको अन्त्य भए तापनि 2062 सालमा पक्ले हमासम्म निरन्तर यो रह्यो पानीपतिया। जब सरकार राणाहरूले नै अन्त्य गरे पनि तर निरन्तर चलिरह्यो। त्यसको 1962 सालसम्म निरन्तर चल्यो, विक्रम सम्वत होइन सनमा चल्यो। अब गोर्खा भनेको चाहिँ के हो त भन्दाखेरि विभिन्न खालको अर्थ चाहिँ छ। अब गोरखनाथको विषय पनि जोडिएर आएको छ। अर्को गाईको रक्षक, गौको रक्षकलाई गोर्खा भनियो भन्ने पनि छ। र पश्चिममा यो इलाका निर्माण गर्ने ठाउँलाई गेर्खाबाट गोर्खा भयो भन्ने पनि छ गोर्खाको विषयमा। अब विशेष गरेर यो सुगौली सन्धिपछि 1947 मा त्रिपक्षीय सन्धि भयो। अब पुस्तकले जति चिज बोलेको छ सबै चिज पूर्ण रूपमा छैन भन्नुपर्छ, किनभने एउटा कुरो चाहिँ म एकाडेमिक होइन, दोस्रो कुरो भनेको चाहिँ यो पुस्तक चाहिँ जर्नल जर्नल जस्तो पनि, खोजमूलक खोजमूलक जस्तो पनि, निबन्ध निबन्ध जस्तो पनि, र म आफै पनि गोर्खा आन्दोलनको अभियानमा कहीँ न कहीँ जोडिएको कारणले अभियन्ता जस्तो अलिकति कतै कतै आक्रोश आक्रोश जस्तो पनि यो चिजको नै सम्मिश्रण हो। र अघि निर्भीकजीले भन्नुभयो जस्तो यो पुस्तकलाई सरलीकरण कसरी गर्ने भन्ने नै थियो मेरो, र निर्भीकले पनि केही च्याप्टरहरू एडिटिङको लागि सहयोग गरेको छ। त्यसको लागि निर्भीकलाई व्यक्तिगत रूपमा भने पनि यो सामूहिक रूपको अगाडि पनि धन्यवाद दिन चाहन्छु। सरलीकरण नै गर्ने भन्ने चाहिँ मेरो अन्तिममा ध्यान पुग्यो। अब पूर्ण रिसर्च गरौँ भने त म एकाडेमिक होइन, रिसर्च कसरी गर्ने, के गर्ने, पहिला सिक्ने विषय भयो होइन, सन्दर्भ सामग्री कसरी राख्ने, निर्भीकसँग पनि त्यसको विषयमा निकै छलफलै भयो, नेपालमा थुप्रोसँग भयो। अन्तमा यो पूर्ण इतिहास चाहिँ हो, तर प्राध्यापकीय दृष्टिकोणमा लेखिएको इतिहास होइन। त्यसले गर्दाखेरि यो कृति अब यसरी नै लेखियो। अब विशेष गरेर यो कृतिमा गोर्खा भर्ती सुरु कसरी भयो, जब्बर सिंह थापा 1790 देखि भएर त्यसलाई हेर्ने भने 234 वर्ष देखिन्छ। अब अहिले सुगौली सन्धिपछि 209 वर्ष देखिन्छ। अब यसलाई देश देश बिचमा भएको सन्धिलाई नै अब प्रमुख इतिहास त मान्ने होला। जब्बर सिंह थापा कसरी भर्ती भयो भनेर खोज अनुसन्धान गर्ने त अर्को पाटो बन्यो होइन। उनको छोरा बलिया थापा र अर्को कतियौँ गोर्खा राइफल्समा त उनको 40-45 जना भर्ती भएर बसेको छ एउटै परिवारको। अब त्यो खोज्ने फाल्टो पाटोको विषय नै हो। र अब मैले यो चाहिँ यो पुस्तक लेख्दा लेख्दै 25,000 वर्ड लेख्दाखेरि करिब करिब झन्डै मैले पुस्तक छोडेको पनि हो। सन्दर्भ सामग्री खोज्दा नपाइने, त्यो तपाईँको एकाडेमिक रिसर्चभित्र पस्दाखेरि त चाहिँ पिएचडी गर्दैछस् कि त मास्टर डिग्रीको के को लागि सोध्ने खोज्ने, अनि अन्तमा एकछिन साइट आउने, फ्याट्ट बन्द हुने, सबै चिज नदिने, यसका चिजहरू धेरै समस्याहरू रहेछ खोज्नको लागि, यसै नदिने। अनि त्यो एउटा यहाँ टुप्पी पालेको टुप्पी भएको गोर्खा सैनिकको फोटो छ, त्यो मैले कपिराइटले मलाई खत्तम बनाउँछ होला भनेर मैले गोर्खा म्युजियमबाट फोटै 8 पाउन्ड कि 13 पाउन्डमा किनेर फोटोको लागि मात्रै राखेको त फोटो हो। त्यसले गर्दा यस्ता खोज्दाखेरिको थुप्रो समस्याहरू रहेछन्। अब एकाडेमिक रूपमा त विशेष निर्भीक जी विजयजी हुनुहुन्छ, तपाईँहरूले त्यो मास्टर डिग्री गर्दाखेरिको पछि स्कलर नगर्नु भए पनि त्यसका भोगाई त तपाईँहरूसँग छ। त्यसको नेरा नेरा अलिअलि चाहिँ मैले पनि यो बुक लेख्दाखेरि केही भोगेँ। 25,000 वर्ड हुँदा झन्डै मैले बुकै नलेख्ने, टोटल्ली निबन्ध मात्रै बनाउँछु भन्नेमा मैले सोचेको थिएँ। तर ठिक छ, काम गरियो। भाषा चाहिँ हामी गोर्खा समुदायले, गोर्खा परिवारले बुझ्ने भाषै बनाउनुपर्छ भन्ने नै भयो र त्यो पुस्तक तयार भयो। अब यो चाहिँ मैले सानो गोर्खा हिस्ट्रीको चाहिँ अघि निर्भीकले भने जस्तो त्यो ऊ बनाएर सबै चिज लगाएर एउटा भाँडामा लगाए जस्तो चाहिँ छ, तर सब चिज होइन, तर खोज्नेहरूको लागि केही चिज चाहिँ छ, केही चिज छ। भर्ती भएदेखि अहिले आन्दोलन भएकोसम्म 2024 को मार्चसम्म चाहिँ गोर्खा आन्दोलन कहाँसम्म आयो भन्नेसम्म छ यहाँनिर, त्यो छ। त्यसले गर्दा अब तपाईँहरूले पढ्नुभयो, पढेको भित्र जे छ त्यो चिजहरू नै हुन्। अब लाहुरेको योगदानको विषयमा अलिकति धेरै आज चर्चा हुन सकेन। हिमाल चढ्नेहरू पहिलो लाहुरे रहेछन्, ओलम्पिकमा मेडल पनि जितेका छन्, भर्खर मात्रै मेडलको कुरा नेपालमा उठ्दैछ, एकजना महिलाले जितेर आएर त्यो गोर्खाजको इतिहास त्यहाँ पनि छायामा पारियो, इतिहास खोजेर लेखिएन। अब यस्ता चिजहरू धेरै चिजहरू छ। अब यो आर्थिक सांस्कृतिक पाटाको विषयहरू अघि उठ्यो। जङ्गबहादुर राणा बेलायत भ्रमण आयो, बेलायत भ्रमणमा आइसकेपछि उता सबै आफ्ना चिज छोइछिटो परिन्छ भनेर सब बोकेर आयो। तर जङ्गबहादुर राणाले चाहिँ यहाँको चाहिँ उच्च देह व्यापार गर्ने लोराबेरसँग उनको लोराबेरसँग सम्बन्ध भयो। सम्बन्ध हुँदाखेरि उनले 2,50,000 पाउन्ड चाहिँ एउटा सुन्दरीको लागि उनले यहाँ छोडेर गएको रहेछ। त्यसलाई चाहिँ उ बेलाको चाहिँ पैसा मुद्रास्फीति हेर्नुहोस् र अहिलेको 175ले इन्टु गर्नुहोस् त, झन्डै झन्डै नेपालको आर्थिक बजेटसँग पुग्छ। अनि तर उनले पनि फेरि गएर चाहिँ उ गरे है, पानीपतिया गरो। किन चाहिँ गरो भन्दाखेरि चाहिँ जो देह व्यापार गर्ने सुन्दरीसँगै ऊ सल्केर गयो। पानीपतिया गरो भन्दा पनि उनले चोखिने काम गर्यो आफ्नो तरिकाले। त्यो देखिन्छ। अब त्यो बेलाको इतिहासहरू लोराबेरको यहाँ आइपुगेन। खोज्दै जाँदा कतिपय चिजहरू सन्दर्भ सामग्री नभेटिने, कति चिज बुक लेखिसकेपछि भेटिनेहरू पनि हुँदो रहेछ। अब विकिपिडियालाई नै आधारै मान्ने भने त भेटिहाल्ला। विकिपिडिया अब सबै चिज हो कि होइन भन्ने पनि विषय होला। अब रिसर्चमा त्यसको तथ्यलाई रिसर्चले लिन्छ कि लिँदैन भन्ने पनि होला। यो रह्यो। अब यो मोटो स्लोगनको विषयमा अघि अलिकति कुरा उठेको थियो। मैले आफैले लेख्न चाहेको चाहिँ लाउरेहरू, भोपु लाउरेहरू या गोर्खाहरू चाहिँ के हो त? मेरो आफू बुझाइ चाहिँ समग्र संसारमा जस्तो मान्छे छ उनीहरू पनि त्यस्तै हुन्। संसारका सिपाहीहरू जस्तो हुन् उनीहरू पनि त्यस्तै हुन्। उनीहरूसँग माया छ, अपेक्षा छ, प्रेम छ, कसैले माया गरिदियोस् भन्ने, कसैलाई माया गरौँ भन्ने, उसँग सम्पूर्ण इमोसनल सबै चिज छ। तर गोर्खाजको बिना विषयमा बनाएको स्लोगनहरू चाहिँ अघि विजय सरले झिक्नु ग्ल्यामराइज अथवा वस्तुको रूपमा र मेटेरियलको रूपमा बनाएको देखिन्छ। र अघि केदार दाईले झिक्नु भएको थियो काँतार हुनुभन्दा मर्नु बेस भन्ने चाहिँ यो भनाइ चाहिँ कसले भन्यो तथ्यमा आधारित छैन, तर मिथको रूपमा चाहिँ भेटेँ मैले। सामान्य पुराना ग्रिसेली युद्धहरूको सांस्कृतिक र सार्वटन समाजसँग यो भनाइ मिल्दो रहेछ। अनि यहाँ चाहिँ के यो कसरी त्यतिखेर चाहिँ उनीहरूको महत्त्व अनुसार चाहिँ कथनहरू निर्माण हुन्थेछ। अब प्रारम्भिक टिपोट अनुसार चाहिँ ईसापूर्व 5औं शताब्दीमा चाहिँ ग्रिस र पर्सियालीहरूको युद्ध भयो, जहाँ एन्थेनियर सिपाही कालिमाकस भन्ने एकजना व्यक्ति थियो। उनी चाहिँ पाल्टुकारले, इतिहासकार पाल्टुकारले यहाँ जनाएअनुसार चाहिँ त्यो बेलाको युद्धको जनरल चाहिँ मिल्टिएट्स भन्ने थिएछ। अनि अब उनले चाहिँ आफ्ना सेनाहरू तयार पार्दै थिए, तर एन्थेनियन सिपाही कालिमाकस चाहिँ डरले कामिरहेका थिए। अनि मिल्टियसले चाहिँ कालिमाकसलाई भने एन्थेनियनहरूले पर्सियनहरूसँग युद्धमा भेट्नेछ, याद गर, तिम्रो हतियार भुइँमा नराख, भर्खरैको लडाइँमा जसरी तिमीहरू बर्बरहरूलाई उज्जेतित बनायौ, दृढ भएर लड्नु, कायर भएर एन्थेनियन्सको विनाश देख्नुभन्दा मर्नु राम्रो भने रहेछ। आधार चाहिँ त्यति मात्रै देखिन्छ, किनभने यहाँ मुलिवीर दाईहरूले रिसर्च गरेकोमा पनि भेटिएन नै भनेका छ धेरै ठाउँमा। अनि त्यस कारणबाट काँतार हुनुभन्दा मर्नु बेस ऊ बेलामा भनियो होला, तर हामीसँग माया होला, हामीसँग संवेदना होला, हामीसँग त्यो मानवीय चेतना होला, हामी मान्छे होलाौँ, हामी यो हो त कदापि पनि होइनौँ। अनि हामी जस्तो कोही छैन। यहाँ कसले के के भन्ने विषय सबै राखिएको छ। अब पछिल्लो समयमा गोर्खालीहरूलाई राम्रो भन्ने व्यक्ति त कति छन्, तर गोर्खालीहरू खतरनाक हुन्छन्, यिनीहरूलाई ह्यान्डलिङ गर्न जानेन भने अरूलाई पनि सिद्धाउँछ, आफै पनि सिद्धिन्छ। गोर्खालीहरू रक्त पिपासु हुन्, गोर्खालीहरू हिमालय बाख्रा हुन्, गोर्खालीहरूको स्वभाव उच्चारण बानी केटाकेटीको जस्तो, गोर्खालीहरू ट्याक्स हुन्, गोर्खालीहरू ग्याम्बलिङ बुलपप हुन्, यहीँको लेखकहरूले लेखेको छ नि त। त्यसले गर्दाखेरि हामी बहादुर हो भने हामी यो ग्याम्बलिङ बुलपप पनि हो, हामी कसैको लागि बहादुर हो भने हामी कसैको लागि रक्त पिपासु पनि हो नि त। मानवीय आँखाले चाहिँ हामीले अब हेर्ने कि नहेर्ने आफूले आफूलाई 21औं शताब्दी पार गर्नु आँटिसकेको छ। त्यो चाहिँ मेरो जिकिरको विषय हो। यहाँनिर कसैले बनाइदिएको स्लोगनमा र मैले विमोचन हुँदा क्षेत्रकाल राईज्यू र मेरो आफ्नै नाना गङ्गा नाना हुनुहुन्थ्यो, मैले यो चिज बोलेको छु। मैले त गोर्खा समुदायहरूसँग त म त यो पुस्तक लेखेर बहिष्कृत हुन्छु कि भन्ने डर पनि छ अहिले पनि पढ्यो भने, नढाँटी भन्नुपर्दा, किनभने हामी बहादुर मात्रै होइनौँ है भन्ने पनि छ नि त, रक्त पिपासु पनि भन्दो रहेछ है भन्ने छ नि त। हामीलाई बनाइदिएको मानक र मोटोले त हामी त यहाँ बाँचेर आएका हौँ। अहिले पनि मेरै नम्बरीहरू पनि कतिपयले यस्तो कुरा गर्नुहुन्न हो, हामी बहादुरै हो भन्ने खालको कुरा गर्नुहुन्छ। बहादुर केलाई भन्ने?
भन्ने विषयको विषयमा पनि एकाडेमिक बहसहरू हुन्छ होला, चल्छ, चलेर जान्छ होला भन्ने हो। अब त्यसले गर्दाखेरि मोटोको कुराहरू भइगयो। अब रोयल्टीको कुरा अघि समग्रमा आइहाल्यो। अब हारेको कथा राष्ट्रिय कथाको विषयमा आइहाल्यो। बलभद्र कुँवर हारेर पठानमा बिते अफगानिस्तानको लड्दै जाँदा, तर बलभद्र कुमार हारेर पनि नेपालमा पनि फेरि लडेको रहेछ। मैले बुक लेखिसकेपछि त्यो मैले सन्दर्भ सामग्री पाएँ त अब दोस्रो ताल लेख्दा सच्याउने होला, त्यस्तो हुँदै जाँदो रहेछ। खोज्दाखेरि नभेटिने, भरे लेखिसकेपछि आउने पनि हुँदो रहेछ। तर हारेको कथा सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भृकुटी तारा उदयन उत्तर चिन तिर्वत। भृकुटी त साँचो थियो, सङचङ गोम्बुको छोरी होइन, होइन होइन सँग बिहे गर्यो, अंशु वर्माको छोरी बिहे गर्यो। जो चाहिँ देशै छोडेर सङचङ गम्बुसँग बिहे गर्यो उनको कथन पढ्नुपर्ने। जो एउटा मानक मानेको छोरी मान्छे हिन्दू ग्रन्थमा जो सीता रामसँग बिहे गरेर अयोध्या गइन् तिनको कथा पढ्नुपर्ने। अनि हाम्रो राष्ट्रिय कथा चाहिँ के त भन्ने प्रश्न चाहिँ राख्न खोजे हो। अब बुझाइ आफ्नो हुन्छ यसको विषयमा, कति उहाँ पनि यसको छलफल हुँदाखेरि कतिले अलिकति नेगेटिभ रूपमा पनि एक्सपोज गर्नुभयो भन्नुभयो, आफ्नो नै बुझाइ हो, त्यो बुझाइ कति बुझ्ने भन्ने हो। र यस्तै छलफलले नै हामीले फेरि त्यसलाई कहाँसम्म पुर्याउने भन्ने विषयहरू रहेछन्। अब मापदण्ड विपरीत भर्ती, मनबहादुर राई के अरे इटालीको रिमिनीमा 16 वर्षको उमेरमा बितेको च्यान छ। मापदण्ड विपरीत कसैलाई भर्ती गर्न पाइन्छ? कसैले कसैलाई पाइन्छ? नाबालक हुने त 18 वर्ष भनेको त बालिक के भन्छ भइ नसकेको 16 वर्षको उमेरमा बितेको छ। भनेपछि मनबहादुर राई इटलीको रिमिनीको त्यो उमा क्रिमोटोलियममा छ उनको त्यो चियान अहिले पनि। मानबहादुर राई बित्नुको पछाडि चाहिँ मानव अधिकार उल्लङ्घनको कुरालाई हेर्ने भने नेपाल राज्य र बेलायत राज्य दुवै दोषी हुन् कि होइन नि त? हुन् नि त। भर्ती त के भएर गए भन्ने विषय होला उनको पाटो। भागेर पो भर्ती गएको थियो गल्लावलसँग, बा जबरजस्त पो भएको थियो कि? अब पहिला पहिला जबरजस्त रूपमा गोर्खा भर्ती सुरुवात भयो, त्यसपछि बाध्यतात्मक रूपमा भर्ती भयो, त्यसपछि त एउटा संस्कार बन्यो र संस्कार बनेर अहिले त विश्वको सबैभन्दा राम्रो नेपालीहरू वैदेशिक रोजगार पाउने छौँ, जहाँ जीवनको बिमा छ। बितिगए पनि अहिले त अब श्रीमती नभए पनि अहिलेको गोर्खासहरूले नेक्स्ट अफ किङमा सायद गर्लफ्रेन्डको नामहरू राखे होलान्। हाम्रो पालोसम्म त आमा हुन्थ्यो कि श्रीमती नै हुन्थ्यो। अझै त्यसमा पनि मैले त त्यो नेक्स्ट अफ किङ र दुईवटा हुन्छ नि, एउटा आमालाई एउटालाई मिसेस राखेको थियो, किनभने केही भइहाल्यो भने आधी आधी भागीदार होस् भन्ने खालको। अहिले त त्यो पनि छ कि छैन। त्यसले गर्दाखेरि यो मानव अधिकार उल्लङ्घन भएका चिजहरू कति रहेछन् रहेछन्। यो मैले खोज्दै जाँदा भेटेँ, हजुरहरूले पक्कै पाउनुभयो। अब युद्धबाट नफर्किएका भिसीहरू थमन गुरुङ बार्तलु इटालीबाट फर्केन, शेरबहादुर थापा सान मारिनो इटालीबाट फर्केन, उनीहरू जीवन पर्यन्त पाएका भिसीहरू हुन्। गाटुसको भुटिया छोड्छु होला म, खास गाटुसको भुटिया रहेछ, उको नाम के अरे भिसी गन्जु लामाको नाम गाटुसको भुटिया रहेछ। पछि गोराले नाम गन्जु लामा लेखिदिएछ सजिलो। पछि भिसी पायो, उसलाई सिक्किममा खोजो छैन, नेपालमा खोजो छैन, पछि पत्तो लगायो। कसैको नाम कसैले परिवर्तन गर्ने अधिकार छ? कसैको जन्ममिति कसैसँग गर्ने अधिकार छ? पछिल्लो समयमा हाम्रो दाजु धनबहादुर दाजुहरू जस्तो आउँदा श्रीमान श्रीमतीको डेट अफ बर्थ 01/01/1947, 01/01/1962, यो कसैको अधिकार छ? यसको विषयमा विशेष गोर्खा आन्दोलनमा जोडिनुभएका गेसोको उपाध्यक्ष महासचिव नरहाङ दाजु हुनुहुन्छ, क्षेत्रकला राईज्यू हुनुहुन्छ। यो गम्भीर विषय हो। कसैले कसैको डेट अफ बर्थ परिवर्तन गर्न पाइन्छ? अनि बेलायतले भनेपछि नेपाल सरकारले पनि सर्लक्कै गरिदिइहाल्छ उहाँ पनि फेरि। यो जघन्य अपराध हो। यस्ता चिजहरू देखिन्छ। अब यो अघि कुरा उठ्यो, फिजीमा नेपाल भिलेजै बनाएर बसेको रहेछ। बर्मामा युद्धमा छुटेकाहरू 3 लाखको हाराहारीमा रहेछ। बर्माबाट स्थानान्तरण भएर आएको थाइल्यान्डमा 1 लाख प्लस रहेछ, जसलाई वर्क पर्मिट कतिलाई छैन, बाँची खानु त्यहाँ कति गाह्रो छ। यसको विषयमा नेपाल राज्यले कहीँ बुझेको होला, कहीँ बोल्छ होला भन्ने विषय चाहिँ यो जटिल विषय हो, तर यसको विषयमा लेखिनुपर्छ भन्ने हो। अघि अब म यहाँ आएँ टिपोटमा अलिकति यो क्षेत्रकला राईज्यूले भन्नुभएको कुरा ठिकै हो, महिलाहरूको विषयमा आएन, तर यो सबैभन्दा इमोसनल बनाउने कथा नै शान्तिमाया लिम्बू र बाबुराजा लिम्बूको कथा हो यो कृतिभित्र। बाबुराजा लिम्बू, शान्तामाया लिम्बू र बाबुराजाको बिहे भयो। बाबुराजा लिम्बू पनि युद्धबाट फर्केर आएन। शान्तामाया लिम्बूलाई चाहिँ श्रीमानकोमा चाहिँ ट्रमा भयो, श्रीमानको कारणले पीडा भयो, तर बाबुराजाको बाउ पनि युद्धबाट फर्केर नआएको, त्यो पनि उल्लेख छ। बाबुराजाको आमालाई श्रीमान पनि पहिलो विश्वयुद्धमा गुमाउनु, छोरा पनि दोस्रो विश्वयुद्धमा गुमाउनु जतिको ट्रमा, त्यो जतिको एक खालको पीडा कुन महिलालाई होला? सबैभन्दा ठुलो यो यहाँभित्रको यो इतिहासको क्यारेक्टरको प्रतिनिधि पात्र सबैभन्दा यो अब हामी हिरोइजममा विश्वास गरौँ या क्यारेक्टर एक्टरको रूपमा विश्वास गर्ने भने त शान्तामाया लिम्बू छ यो पुस्तकभित्र त, जसले शान्तामाया लिम्बूको सासू बाबुराजाको आमा छ त यो भित्र त। बाबुराजाको आमाले बाउ पनि गुमाए, छोरा पनि गुमाए, दुइटै युद्धबाट फर्केर आएन र बेलायत सरकारले मरो पनि भनेन। भनिसकेपछि यो चिज छ त, वीरगति पाए पनि भनेन। यो चिज छ यहाँभित्र। यसलाई चाहिँ मैले चाहिँ बुझाइ चाहिँ फेरि आफ्नो हुन्छ, कुन चिजले आफूलाई टच गर्छ भन्ने हो। अब यो दाजुले अघि भन्नुभयो मुभीहरूको विषयमा मुभी 11 नोभेम्बर बनाउने भनेर हामी लागेको थियौँ, त्यो भएन। अब हजुरहरूले आफ्नो आफ्नो तरिकाले सजेसन दिनुभएको छ, सम्पादनको मिस्टेक छ, त्यो च्याप्टरहरू रिपिटली दोहोरिएको छ। रिपिटली दोहोरिनु चाहिँ अगाडि चाहिँ थोरै छ, पछाडि अलिक बृहत् बृहत् छ। अब जर्नलको हिसाबले चाहिँ च्याप्टर 4 यति नम्बर पेजमा हेर भन्दाखेरि फर्केर हेर्छ नि त एकाडेमिकहरूले त, त्यो तरिकाले लेख्न पनि सकिएन। आउने समयमा चाहिँ अब त्यसलाई नराख्ने नै पर्छ भन्ने लाग्छ। अनि निर्भीकले दिनुभएको के अरे क्षेत्रकला राईज्यूले दिनुभएको महिलाहरूको आएन भन्ने पछाडि चाहिँ लाहुरेनी महिलाहरूको कथै त लेखिएको छैन रहेछ। ऊ बेलाको महिलाहरूको कथा अब खोजेर लेख्ने अवस्था पनि भएन। अहिलेको महिलाको कथालाई अघि मैले भने नि, श्रीमान युद्धमा बित्यो, श्रीमती छ, श्रीमतीले श्रीमान युद्धमा बितेको केही महिनामा बिहे गरेर अर्कोसँग गइसकेको छ। श्रीमतीलाई मैले इन्टरभ्यू गर्नको लागि धेरै मान्छेसँग मैले जम्पर्क गरेँ नि युद्धमा गएको। अब चाहिँ के अरे यो फियरलेस वरियर जस्तो अथवा ऊ खुकुरीको धारमा जस्तो लेख्नको लागि प्रयत्न नगरेको होइन। तपाईँको प्राइभेसी दिँदैन, तपाईँले कसरी लेख्नुहुन्छ पीडा? युद्धमा बितेका श्रीमानहरूको कथा लेख्नको लागि मैले थुप्रो प्रयत्न गरेँ, दिने पनि भयो एक दुईजनाले, पछि दिएनन्। त्यो गाह्रो प्राइभेसी कुरा दिए भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि लाहुरेनीहरूको कथा अब लेख्न सकिएला, तर दोस्रो विश्वयुद्ध अघिको कथा लेख्नु गाह्रै होला। रिसर्च गर्ने पनि ठाउँ पनि हुनु पऱ्यो नि त, त्यो गोर्खाजकै विषयमा त छैन रहेछ रिसर्च गर्नको लागि। त्यसले गर्दाखेरि यो हो। अब मुभी दाजुले भन्नुभयो, अब निर्भीकले अघि सजेसन गर्नुभयो, दोस्रो संस्करण आउँदा चाहिँ अलिकति हो, यसलाई एउटा बच्चा जन्मिसकेपछि जब सालनाल काटेर नुहाई धुवाई दिएर अनि प्यार प्यार रोए जस्तो पछि पो खेलाउँ खेलाउँ लाग्छ त। यो कृति जन्मेको चाहिँ होला, सालनाल अलिअलि काटिएको होला, नुहाएर खेलाउँ खेलाउँ लाग्ने चाहिँ नभएको हुनसक्छ। मलाई पनि कहीँ फिल भएको छ, त्यो बनाउने प्रयत्न चाहिँ गर्ने नै हो। तर हाम्रो समाज त कस्तो भने ओरिएन्टल समाज, त्यसले गर्दा बोजूले पो खेलाइदिने, आमाले खेलाइदिने गर्दाखेरि त चाटाचुटुकै हुन्छ। त्यो काम चाहिँ कसले त भन्दा एकाडेमिकहरूले गर्ने काम हो। अब एकाडेमिकहरूले गर्ने काम होला भन्ने लाग्छ। एउटा सानो गोरेटो कोरेको मात्रै हो, मैले बनाएको मात्रै हो। अनि विजय सरले अघि भन्नुभएको जस्तो क्षेत्रीय रूपमा सही हो तपाईँले भन्नुभएको। म पश्चिम पुगिनँ, मेरो दिमागले त्यो गर्दाखेरि पश्चिम पुग्नुपर्छ है भन्ने मलाई सोचाइ नै पनि आएन कि एकखालको। अनि खालि पूर्व केन्द्रित भयो। अनि त्यो इतिहास खोज्दै जाँदा पनि फ्याटै फ्याटै इश्तिहारहरू पनि के पूर्वको लिम्बूलाई नै तपाईँको चाहिँ पानी पतिया गर्नको लागि इश्तिहार पठाएको, त्यसरी प्याटै प्याटै पाउन थाल्यो। एउटा राख्दा हुन्छ होला भन्ने भयो, एउटा राखियो, पश्चिम पुगिएन नढाँटी भन्नुपर्दा। त्यो आउने समय पनि अब सकिन्छ कि सकिँदैन फेरि पुग्न, किनभने एउटा पुस्तकलाई दोस्रो संस्करणमा आउँदा एडिटिङ गर्नको लागि पनि समय लाग्छ नि। अब यो फेरि दोस्रो संस्करण आउने गरी बिक्री हुन्छ कि हुँदैन त्यो पनि अर्को कुरो भयो, बिक्री भए त लेख्ने हो भन्ने विषय होला। अनि हारेको कथा आइहाल्यो। अघि गेसोको महासचिव नरहाङ राईज्यूले दिनुभएको सुझावहरू, शब्द चयनहरू, यी सबै सम्पादनका समस्याहरू पनि हुन् र मान्छेले बोलीचाली आउँदा लेखिरहँदाखेरि एउटा थेगो बनिसकेको हुँदो रहेछ मान्छेको। यहाँ कतिले मलाई सुझाव गर्नुहुन्छ, हामी काम गरिरहेका उनीहरू आइरहेका छन् भन्दाखेरि हाम्रो अटोमेटिक उनीहरू आइरहेको छ भन्ने भाषा जाँदो रहेछ हाम्रो। र अहिले अब विशेष यहाँ विजय सर हुनुहुन्छ, प्राध्यापन पेसामा पनि लागेर आउनुभएको। अनि हाम्रो चाहिँ फेरि हामी केही मान्छेको चाहिँ के हो भने चाहिँ भाषा अब भत्काउनुपर्छ भन्ने हो। किनभने जीवनै जिएर त्यसरी आइयो भने चाहिँ भाषा चाहिँ सबै भाषा चाहिँ एउटै भाषाले मात्रै हुँदैन त, चलिआएको भाषालाई पनि मान्यता दिँदै जाने हो कि भन्ने पनि हो। त्यसले गर्दा पनि कतिपय चिजमा चाहिँ यस्ता इरोरहरू देखिएका छन्, त्यसलाई सुधारेर लाने नै हो आउने समयमा। अनि यो अघि इश्तिहारमा यो अस्ति अघि नरहाङ राईज्यूले भन्नुभएको जस्तो 4 मोहर 4 रुपियाँ 1 मोहर लेख्दा हुन्थ्यो। एउटा कुरो चाहिँ मलाई आफैलाई पनि त्यो मैले एकदमै त्यो भित्र मिहिनेत रूपमा हेरिन छु, आफूलाई जानकारी नभएर पनि होला। किनभने मोहर सुकीहरूको विषयमा त मेरो उमेरमा त करिब करिब हराइसकेको थियो, एउटा त्यो भयो। अनि दोस्रो चाहिँ सर्लकै तपाईँको इश्तिहारमै त्यही लेखिदिएको छ त राणाले, अनि त्यो फोटो जस्तोको जस्तै राखेको छ, त्यसलाई एडिट गरिएन छ कि, अनि त्यसको लागि पनि धन्यवाद छ। अनि यो घिउको छेली डल घिउको छेली भन्ने नै हो, छेलु भएछ, ग्रास, अब घाँस हुनु भने ग्रास, यो सम्पादनकै समस्या हो, मेरो पनि समस्या हो, त्यसमाथि प्रुफ रिडिङको समस्या नै हो। अनि यो के अरे यो गोर्खा आन्दोलनको विषयमा विशेष गरेर अघि अलिकति गणेश दाईले उठाउनु भएको थियो। गेसोको 8 बुँदे 2051 सालदेखि गेसोले गरेको 4 बुँदे सबै छ। हजुर, त्यहाँ अलिकति पत्ता मिस भयो कि सबै चिज छ। गेसोले गरेको आन्दोलन अलिकति विस्तृत रूपमै छ कि भन्ने लाग्छ, सारांश रूपमा भए पनि। 8 बुँदेदेखि गिरिजाप्रसाद कोइरालालाई बुझाएको, तत्कालीन प्रधानमन्त्रीलाई बुझाएको 4 बुँदे तिनीहरू सबै छ। ज्ञानराज राईज्यूले सर्वोच्च अदालतमा लगाएको रिट हालेकोहरू अन्तिममा छ, तिनीहरू छ। अनि यो भयो। अब अन्तिमतिर म आइसकेको छु, हाम्रो समय पनि घड्किँदै गइरहेको छ। अनि यो विशेष नेपाल सरकारले नै बेलायती गोर्खा सेनाको विषयमा नबोल्नु नै पहिलो समस्या हो। आन्दोलन गरेर हामी पनि यहाँसम्म आयौँ, विशेष गेसो पछिल्लो समयमा BGWS हामी आउने वातावरण त्यतैबाट नै बन्यो। अहिले सत्याग्रह, गोर्खा आन्दोलन कतिवटा रहेछ, राजनीतिक पार्टी कोसँग जोडिँदो रहेछ, सबै मैले राखिदिएको छु। भनिसकेपछि गोर्खा आन्दोलन सक्सेस नहुनुको पछाडि राजनीतिक पार्टीहरूसँग चाहिँ आबद्ध भएको कारण पनि देखिन्छ, त्यो देखिन्छ। किनभने अन्तमा हेर्ने भने त्यही देखिन्छ, यति धेरै गोर्खा सङ्गठन किन त? फेरि डेमोक्रेटिक प्रणालीमा त्यस्तो चिज धेरै भयो भने राम्रो पनि हो, तर डेमोक्रेटिक प्रणाली पनि एउटै टेबलमा आएर कोही कोही बेला जान सकियो भने सबैभन्दा ठुलो चिज पनि हो। अनि यी विषय भयो। अनि यो अघि 2007 सालपछि दाजुले उठाउनु भएको सही हो, 2007 सालपछि व्यवहारत्व चाहिँ मर्सेनरिज भएन, तर एक देशको सार्वभौम सम्पन्न राष्ट्रको युवा अर्को देशमा जानु, सार्वभौम सम्पन्न राष्ट्रले के भन्छ, उसको इज्जत के हुन्छ, त्यो त गम्भीर विषय हो। फेरि छलफल गर्ने, फेरि खोज्ने, पाटाको विषय प्रशस्त नै छ। म नै पनि 6 वर्ष व्यवहारत्व पनि म मर्सेनरिज थिएछु। 2007, 2000मा भर्ती भएँ। अब अन्तमा विशेष यो हिन्दूकरण कसरी भयौँ भन्ने विषय पुस्तकले सबै बोलेको छ।